नमस्कार, म Sudip Kumar Khadka, health assistant, Mayandada आधारभूत अस्पताल, पौवादुङ्गा गाउँपालिका 4, भोजपुर। आज म भिडियो क्याम्पेन अभियानमा चाहिँ म उपस्थित भएको छु। मानसिक स्वास्थ्य भनेको स्वस्थ जीवनको एउटा महत्त्वपूर्ण आयाम हो। विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्यलाई रोग र दुर्बलताबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक, सामाजिक एवं आध्यात्मिक तवरले सन्तुलन हुनु हो भनेको छ। मानसिक स्वास्थ्य समस्याका सामान्यतया देखिने लक्षण तथा समस्याहरू: मन लागेको काम पनि गर्न मन नलाग्ने, खुसी हुनुपर्ने कुरामा पनि खुसी हुन नसक्ने, एक्लै बस्न मन लाग्ने, टोलाउने, डर लाग्ने, चिन्ता लाग्ने, निन्द्रा नलाग्ने अथवा धेरै निन्द्रा लाग्ने, भोक लाग्ने, भोक नलाग्ने अथवा धेरै भोक लाग्ने, कसैसँग पनि कुराकानी गर्न मन नलाग्ने, एक्कासी मनमा बाँच्न बेकार छ जस्तो भावना आउने, वर्तमानमा पनि समस्या आउने र भविष्यप्रति पनि कुनै आशा नदेखिने, आत्महत्या गर्ने सोच आउने, दैनिक जीवनमा गर्ने क्रियाकलापहरू गर्न कठिन हुने। यदि उपरोक्त यी लक्षणहरू 2 हप्ताभन्दा बढीसम्म रहिरहेमा यसलाई मानसिक रोगको शङ्का गर्न सकिन्छ। मानसिक स्वास्थ्य सम्बन्धी भ्रम र यथार्थको बारेमा कुरा गर्न गइरहेको छु। भ्रम: मानसिक स्वास्थ्य समस्या थोरै व्यक्तिमा मात्र हुन्छ। यथार्थ: विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रत्येक 4 जना मध्ये एकजनामा मानसिक स्वास्थ्य समस्या हुन्छ। भ्रम: मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिले काम गर्न सक्दैन। मानसिक समस्या भएका व्यक्तिले उचित उपचार, व्यवहार र समाधान पाए भने सामान्य व्यक्तिसरह नै काम गर्न सक्दछन् र धेरै मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिले मनोचिकित्सक तथा मनोवैज्ञानिक कहाँ परामर्श लिएर, उपचार लिएर सामान्य व्यक्ति जस्तै स्वस्थ जीवन र स्वतन्त्र जीवन जिउन सक्छन्। भ्रम: मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरू हिंसक र आक्रामक हुन्छन्। यथार्थ: मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरू झन् आक्रामक र हिंसक हुने भन्दा झन् उनीहरू नै मानव अधिकारका विषयहरूमा पछि परिरहेका हुन्छन्। उनीहरूको मानव अधिकार हनन भइरहेको हुन्छ। भ्रम: मानसिक स्वास्थ्य समस्या बालबालिका तथा किशोर किशोरीहरूमा हुँदैन। तर यथार्थ, विश्व स्वास्थ्य सङ्गठनका अनुसार 50% मानसिक स्वास्थ्य समस्याहरू 14 वर्ष हुनु पूर्व अगाडि नै सुरुवात हुन्छन् र प्रत्येक 4 मध्ये एकजना चाहिँ बालबालिका तथा किशोरीहरू हुन सक्छ। मानसिक स्वास्थ्य समस्या व्यक्तिगत कमी कमजोरीका कारणले गर्दा हुन्छ। यथार्थ, मानसिक स्वास्थ्य समस्या जैविक, वातावरणीय र मनोवैज्ञानिक कारणले गर्दा हुन सक्छ। मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई विवाह गरिदिए समस्या सन्चो हुन्छ। यथार्थ, मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई उचित उपचार र परामर्श पाएपछि सन्चो हुन सक्छ। यो थियो मेरो भिडियो। यो भिडियो राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले प्रायोजन गरेको हो। तपाईँहरूले यो भिडियोलाई जतिसक्दो लाइक गर्नुहोला र यस्ता समस्याहरू नहुन् भन्नको लागि यो जतिसक्दो यो भिडियोलाई सेयर गरिदिनु होला। केही जिज्ञासाहरू छन् भने कमेन्ट गर्नुहोला। यस्तै भिडियोहरू पाउनको लागि मलाई फलो गर्नुहोला। Thank you so much.